ल आज चाहिँ है रामनवमीको चाहिँ गिद्धेको मेलाको चाहिँ सबै भिडियो चाहिँ सक्यो है। र अहिले चाहिँ हामी घर लाग्दैछौँ। र अगाडि चाहिँ हाम्रो विवेन साथी अनि पछाडि चाहिँ हाम्रो सुजन। र अब दुई भाइको राइड चाहिँ ओह्रालोमा चाहिँ के कस्तो छ है हेरिदिउँ एकपल्ट। जय माता दी। सुजनको चाहिँ यो बाटो चाहिँ सेकेन्ड राइड अरे है। फर्स्ट राइडमा चाहिँ जतिवटा टर्निङ धेरै त्यतिपल्ट चाहिँ पुर्लुक पुर्लुक अरे हो। आज चाहिँ के कस्तो हुन्छ हेरिदिउँ एकपल्ट है। अब कुदाउनु त निकै सिकिसकेको छ, आउँदा त राम्रो आएको छ, जाँदा चाहिँ कस्तो अब ओह्रालोमा चाहिँ कसरी कुदाउँदो रहेछ हेरौँ है। अरू प्राय प्राय मान्छेहरू चाहिँ फर्किँदैछ है मेलाबाट। अनि अब हामी पनि फर्केको आस्ते आस्ते गर्दै सबैजना मेलाबाट फर्किँदैछ। यी पहिला पहिलाको याद आयो क्या यसरी हिँडेर आउँदाखेरि चाहिँ हामी पनि पहिला सानसानोमा चाहिँ यहाँ मेला आउँथ्यौँ है गाडीमा चाहिँ। अब त्यतिखेर त खरसाङको भाडा कति थियो र, 10 रुपियाँ थियो होला हौ सायद खरसाङको है। र अहिले त अब खरसाङको भाडा निकै भइसक्यो, बाइक कुदाएकोले गर्दाखेरि त थाहा पनि छैन भाडाहरू हो। 10 रुपियाँ तिरेर आउँथ्यौँ, जाँदाखेरि आउँदाखेरि चाहिँ हिँडेर ओह्रालो चाहिँ हो यही बाटोहरू हुन्थ्यो यसरी नै अघि हिँडेको जस्तो। आम्मामा यो बाटो ओह्रालो हिँडेर तल आम्मामा सिलिङ पाहाडको बाटो तिनधारे भएर चाहिँ झर्दा त मान्छे घरमा पुग्दा त स्यालाक्कै नि, भात सात खानु छैन राति हो, गलेकोले सिधै सुताइ हुन्थ्यो। ल दुई भाइले चाहिँ राम्रो कुदाउँदैछ है, पछाडिको चाहिँ सुटीवालाले चाहिँ अब टर्निङै पछि लडाएको भन्छ, आज चाहिँ एकदमै राम्रो कुदाउँदैछ। यहाँ चाहिँ गाडीहरू चाहिँ वात वात आउँछ हो, अन्त मान्छेहरू चाहिँ अत्तालेर डेलमुनि झार्छ। जाबा। र हामी चाहिँ अहिले आइपुग्यौँ घायाबारी। यहाँदेखि चाहिँ घायाबारी भेटाउँछ है। कस।